जरा कति राम्रो हुने रहेछ नि। ए त्यस्तोमा हो जरा रोप्याउनु अझै।
यसमा कति राम्रो थियो, के भयो?
बाक्लो भयो।
माटो धेरै भयो, पानी धेरै भयो, पानी त ज्यादै नहाल्नु।
मकैको पात अझै राम्रो भएन नि।
भित्र
खै त तिमीले अब नाना चाचा लाउनु र नुहायौ सबैले।
अहिले मैलिन्छ अहिले कति के
हाम्रो बहीको फोटो त पुरानो भएछ पनि, त्यहाँ खट्टे उठाइरहनु भएको रहेछ। त्यही पुरानो दराज, हाम्रो सबैभन्दा पहिलाको दराज, जस्ताको त्यस्तै छ यो दराज त है जमानाको। अहिले हो हाम्रो बाबासँगको दराज हो क्या, कति राम्रो गिरमला सिमीहरू चढेछ, कस्तो राम्रो। हाम्रो भाउजूले फेरि च्याट्टै लाएर रातो माटो लाउनु भएको छ। कति राम्रो माटो हो कि भाउजू यहाँको होइन, गेरु जस्तो। हाम्रो त फुर्सो छ उता त। यता लिपेर यस्तो बनाउनु भएछ यहाँ। पहेँलो माटो कहाँबाट ल्याउनु भयो भाउजू?
खर्खोलादेखि
खलखलामा निस्क्यो अहिले, पहिला पहिला थिएन क्या पहेँलो माटो हो र?
तल्लै खान्छन् क्या अन्त।
तर प्यालो माटो कति राम्रो देखिने कि भाउजू नि। म त सेतोभन्दा पहेँलो धेरै राम्रो माने अझै के, माथि पहेँलो तल रातो कस्तो राम्रो देखिने कि। ए घर त लिपेर च्याट्टै बनाउनु भएको तपाईँले त साह्रै राम्रो लिप्नु हुँदो रहेछ। घर बाहिर पनि लिपेर चिलिक्क बनाउनु भएको छ। यो आफै नापेर बनाउनु भयो कि यो त्यसै बनाउनु भयो हातले? नाप्या चाहिँ बाखा त फेरि बराबर देखिया छ। त्यहाँसम्म पनि यता चाहिँ यसरी भुइँ भुइँमा राख्नु भएको छ। कति राम्रो यो दराज त उहिले जमानाको दराज अहिलेसम्म जस्ताको त्यस्तै छ पनि, बाहिर राख्दा पनि उस्तै छ। यो दराज सदाबारको उस्तै छ। कति राम्रो, कति राम्रो घर लिपेर चलिक्क बनाइदिनु भएको छ। एकदम राम्रोसँग लिप्नु भएको जस्तो। कति राम्रो रातो माटो रातो देखिरह, यस्तो राम्रो छ यहाँ त। हेर है खस्यो, अब खस्यो खस्यो। हाम्रो नानीहरूले भाँडा माझेर भित्र लगे। यता गोठ, यो यिनी भान्सा घर, यो लिपेको घर, यो चाहिँ धेरै पुरानो बुढो घर। बुढो घर चाहिँ यो हो। यस्तो छ, त्यो राम्रो छ। हाम्रो बोईको फोटो त पुरानो भएछ।
भिडियो अलिक उताबाट गराउनु न।
है त।
गाडीमा
गाग्दी मुनि साबुनले धुनु भयो र
के हुँदैन
सिस्टाले नुहाएको थियो त उसमा पानी बगाएको थियो त्यही पितलमा ल
आउनु भाइ, बस्नु।
त्यही होला।
अल्प जानु तपाईँ मोटी मान्छे।
बस्दिनँ म।
म त जरा नछुने भनेर तै त बस।
चामल जेही भए अस्ति चामल
ए बडा बढिया बढिया।
केला त हुन्छ भन्ने।
त्यही त केलाउनु पऱ्यो।
म निकालिदिन्छु।
घरको चामल राम्रो हुन्छ नि त, बजारको चामलभन्दा।
नङ्ग बसेर
ए तपाईँ यो निकाल्नु आउनु
ल यता निकाल्ने, म दिन्छु। र यिनीहरूले के खान्छन्, रोटी भर्खर सुरु छ।
होइन, के खानु अब एकछिन बस्नु।
केही आत्तरी छैन कि, खानेकुराको टेन्सन नगर्नु न।
यो थाप्ने थाप्ने।
मेरो भाग्य कर्मै फुटेको छ।
तिनवटा चुलो कस्तो मजाले बोले है त यहाँ त आगो त
अब दाउरा चिसो भएको होला कि बोलेको छैन अझै।
हो र, त बोलेको मानिरहेको छ त।
चुलो कतिवटा तिनवटा चुलो बोल्दा पनि अझै भ्याइयो।
रमाइलो। यो चुलो त पहिल्यैबाट छ करे होइन? यहीँ गएँ।
यो सुधारे चुला अरूले भत्काएर खाने ल न अझै छ।
अघि भरे बनाएको नि भयो त तयारी।
अलिअलि अमिलो निचुरेको छु फेरि एकै ठाउँ राखिदिउँ कि
एक ठाउँ
हुन्छ, एकै ठाउँ भयो हुन्छ, एकै ठाउँ भयो क्या बाबा, एकै ठाउँ हुन्छ, केही हुन्न, केही हुन्न कि भाउजू, एकै ठाउँ यत्रो रोटी एकै ठाउँ हाल्नु भएको नि हुन्छ, यति भयो हुन्छ के हुन्छ।
टिपेर खानु
नदिनु।
ल खा त, उता भाउजूले पकाएर भ्याउनु भयो,
ल भाउजू खानु।
रक्सी खाने नानीले यति खानु।
यता हामी
नखाने नखाने भाउजू, अब रक्सी सक्सी कुरै नगर्नु।
बिहान खाना भयो रक्सी खानु बिहान बिहान।
नखाने नखाने भाउजू।
यस्तो राम्रो भएछ, यस्तो राम्रो धानै धान बारी धान। यो चाहिँ हाम्रो चाहिँ माइतको धानबारी हो। यिनी चाहिँ यस्तो राम्रो भएछ धानै धान फलेको। यहाँदेखि ऊ तल बाटोसम्म चाहिँ हाम्रो खेतहरू पर्छ। यिनी सबै देखिने यताको उता पर परसम्म त्यो घरसम्म, घरको वरतिरबाट यतातिर यिनी बारीहरूमा पुरै धान लाउनु भएको छ। रसी बाँधेर बाटातिर नआउने गराउनु भएको छ। यो हाम्रो एकदम पुरानो न पुरानो पिपलको बोट हो। पुरानो जमानादेखि म जन्मियाबाट चाहिँ देखेको छु मैले यस्तै, मैले थाहा पाएबाट जन्मियाबाट भन्दा नि। अरू यिनी हेर्नुहोस्, यहाँ पहिला यहाँ पानी चार थिएन, बारी मात्रै थियो पहिला। अहिले चाहिँ बारी भए, ए बारी हो कि खेत भएको छ अहिले चाहिँ, पानी चार भएर धान फल्या छन् एकदम राम्रो। ऊ परसम्म हाम्रो खेत, अनि यस्तो राम्रो फल्या छ। त्यहाँ गोरा गोरा बनाएर लाउनु भएको छ। भ्याउनु भयो दाइ काटेर? ए कति भ्याउनु भएको छ त? दिदीकोमा पसेनस्?
के भयो दिदी?
दिदीकोमा पसेनस्?
भेनाजु अब जान लाग्नु भएको छ कि होइन?
हो र, आइज जाऊँ पस्न।
पछाडि फर्काउनु, त्यसलाई पनि लगाइदिनु, अगाडि फर्काएर
टिका लाउन सुरु भयो।
म लगाइदिन्छु, कानमा लगाइदिन्छु ल। कपालमा फेरि त्यहाँ अड्किँदैन फेरि, तिमीले छाती गरिसकेपछि ल दक्षिणा दिनु पऱ्यो होइन।
दक्षिण दिनु पर्यो।
मैले त्यसै भन्नु ल ठुलो गर्छस् ल ल भित्र खुट्टामा गर्छु ल ठिक छ ल।
ल ठुली गरेर बाबालाई हो,
आशीर्वाद एकदम ज्ञानी हुने ल है, एकदम पढाइमा ध्यान दिनुपर्छ, ठिक छ ल।
उसलाई उहाँ उठिसक्न परिसक्यो बा। अझै अझै मम्मीलाई त नमस्कार अझै।
नमस्ते अरे, मलाई नमस्ते अरे। ल ल ल ल ल ज्ञानी भयो, ज्ञानी भयो, मस्तै पढे भनेको माने, खुरखुर काम गरे, बिहान चाँडै उठे होइन, जे मम्मी भन्छ त्यही मान्ने है।
ल ल तिमी बस ल त।
ल
ए मेरो हात लाग्यो त
हो क्या लगाइदियो।
अब लान्न।
के आएको क्या?
कहाँ भेट्यो यो सुरान?
यिनी बेटीको सुरुवाल देखेर म जङ्गो परेँ।
हाम्रो दिदी पुरै साडी लगाएर आज साडी लगाएर च्याट परेर दसैँ मान्नलाई माथि हिँड्दै हुनुहुन्छ।
चियालीमा
आमा छिन् अहिले, आमाले अहिले सुनाउनुहुन्छ छिटो नआएर टाढा भए चाहिँ भन्नुहुन्छ अहिले।
अनि साथीहरूले गएको कति दिन राम्रो घाम लाग्यो।
कस्तो राम्रो फलेको के धान धान दिदी, बारीमा पनि धान अहिले त। पहिला त
यो त अब भोलि पर्सि काट्ने
खेत त पहिला त यहीँ त थियो होइन दिदी, पहिला खेत थियो, फेरि बारी भयो, बाँझो भएर पानी नपुगेर फेरि अहिले पानी आएर त फेरि पानी, फेरि खेतै खेत बनाएको।
अहिले त हामी पनि त मोटरमा निस्क्यौँ, हाम्रो माथिको जग्गामा नि अब त खेत गरेर धानै धान भात खान लापे आयो नि त।
वर्षलाई पुग्ने रहेछ के अरे।
अँ
भाउजूले अस्ति त्यही 1 क्विन्टल जति ल्यायौँ क्या भन्नुहुन्थ्यो, नै भने त अझै कम लाथ्यौँ धान भन्नुहुन्थ्यो भाउजूले, र पनि पुगेछ।
अँ अँ होइन बेटी बाजेलाई त पुग्छ।
कुल मन्दिर यता र अनि यता अनि अगाडि हिँडिहाल्नुहुन्छ। ए कुरिलोको बोट कति राम्रो फर्सी फलिएको रहेछ। भाले कुर्दै बस्दै गर्नु भयो।
खै एउटा
बै हेर्नु त यहाँ
हिँड्नु भने केटाकेटी पछि जानु के को यताबाट त भदौरे भेल नै।
ओह्रालो र सबै त्यहीँ जम्मा बाखन् के फेरि भयो भरिका।
भ्याइयो भयो भ्याइयो भन्न भ्याइयो भनौँ।
भ्याइयो अब
त भ्याइ हाम्रो बगाल भयो त।
साइली बुवाले पनि टिका लाएर झर्नु भयो यताबाट, वहीँ जानुभएको
त्यही त छिटो आउने भए अहिले लत्तै म कता भएको भने
सबै जाने साइली आमा बुहारी सबै
साइली आमा पनि। ए ए बुवाले पनि उता खान्। ए यता
यहीँ आएको थियो सबै।
त्यही बुवा तिनटी बुवालाई खाना दियो, त्यहाँ पछाडि तिमीले पनि खायो भन्नु छ।
भ्याएर झरे आज उसो त यता।
त्यो बुहारी पनि आइने खै तल
बिहाको अब हुन्छ।
उहाँ छोडेको म आएछु।
वर्ष भएको जसरी
अझ सँगै हो नि तिमीलाई धामले लगाइदिएछौँ, हामी जान्छ र बरु तिमी जाऊ ल।
केटीहरू कान्छो नि आएन। अनि त्यही भएर म कता लत्तै भएको छु, बल्ल खाँदैन म। म त लत्तै हिँड्छु बौलाले।
आफ्नो भाषा जसरी नि कोटारेर पल्टाएर
भनेपछि भाग्ने कुरो छ,
चिप्ले चिप्ले चिप्लिन्छ नि।
त्यस्तो त किन भाग्ने हो, त्यही पनि अब त एकदम इमान्दार
भागेर फेरि जाने तल होला के भने माथि होला।
ल तेरो पाला
पहिले त खाली
अनि मान्छे त
मर्ने र पाइने
अलि
पाइन्न मर्नलाई।
खै मेरो त कोट टक्क जुत्ता लगाउने।
जाने कि भने
जाने भन्ने मान्छे जाँदै जाँदैन
हो।
हो के। म मर्न भए हुन्थ्यो त धरिन बाजेर मर्न भए हुन्थ्यो भने अब
त्यो मोहन पा भन्ने होइन कि गइन्छ कि भन्ने कुरो हो।
बेला आउनु पऱ्यो नि त।
त्यही त मोहन पा भन्ने त्यो त पापीले चाहिँ भन्छन् कि
आफैले भन्नुहुन्छ अलि अरूले भन्नु
होइन, मोहने कि भनेर कि म त कहाँ जान पा भनेको छु त।
सबै त मर्ने हो कि एउटा मात्र मर्ने। यस्तो ढाका टोपी लाउनु भएको छ किन जानु पर्यो?
त्यही त, यस्तै बाँचिराख्नुहोस् सधैँभरि, हेर्न पऱ्यो गरेर नामले नि।
अँ त यो टोपी लाउनु पर्छ क्या सबभन्दा बसी बसी।
हो हुन्छ उठ्यो।
खै त माइलोवाला 5 रुपियाँ दिएन।
अब चाहिँ
यो सबभन्दा ठुलो पैसा
फेरि 5 रुपियाँ त हुन्न कि अलि धेरै दिनुहुन्थ्यो अनि
आफूले पिसिहाल जस्तो मान्छे आफ्नै त्यता लुटेर होटेल हो साउदी
लिएर त
साउजी।
आफूले झन् हो त्यसै
यहाँ मलाई यहाँ कोरे दिने हो।
आफ्नो झन् पिज्जा घरेको छ भन्नुहोस् न माइलो।
कसरी
ए अनि यहाँ फोटो खिचाएर मेरा मलाई लगाएर टाँसे
ओहो तल त्यही फोटो खिच्न त बेर भएको
फोटो खिच्न
अझ त्यही हो कि
लाइभ बासिन्टीको ए ल।
खालि फोटो। तेरो नाम के हो खाने भन्दछ।
ल अब भ्याएको माथि सबै तल जाने, म एकै ठाउँ खाने।
अहिले त तल होइन माथि भने त हुन्छ।
अब जेठी बुहारी गर्ने यहाँको
त्यो कोट त्यो बोका त भ्याउनु पर्यो भन्नुहोस् माइलो।
माइलो फेरि माया गर्नुहुन्छ फेरि सम्झिराख्नु।
फेरि भाउजूले सुने रहेछ।
सुने
किन हाम्रो
होइन नगएले थियो।
अब यता सरल अब पहिला भाउजू तल्लोतिर जाने हो, बुढो बार कोही घर लगाइयो, अब माइलो घर लगाएपछि
जेठी बाटीलाई त माया गर्नु पर्यो नि।
अझै लास्ट मैले भएर ओहो
पहिला तपाईँ आएर आफ्नो आमा भने पनि बाउ भने पनि
यत्रो बिहान पनि यिनी के गरेको
हामी त चाँडै आउँथ्यौँ, अब दुई बहिनी भेट
यहाँ आएर जाँदा जाने।
कस्तो राम्रो देख्यो भाइ, जौरा लाएर दसैँ आयो
भयो उसका मेरा स्याला ढिला
यो त अझै जानुपर्छ नि।
बल्ल, तपाईँलाई दसैँ बल्ल पो आयो त।
चाँडो जान पर्छ त, ढिला भयो। ए हाम्रो भित्र बुद्धिदेखि
क्या राम्रो देख्यो त जौरा लाएर।
ल त भ्याइयो होला अनि टिको लाग्यो जाने हो नि
बुढा दिदी त अलि ढिलो भयो।
के खाने हो?
तल। के खाने भन
अब
अब तपाईँले पनि त लाउने होला नि।
केटाले आफ्नो नाच्दा अझै माथि।
त्यही त रोमाइसी नै।
को केटा आइछ र भनेर बसिरहेको मैले त्यही आउने थिएँ कि कति भर्खरको देखे हो त नि।
ल बस्नु फेरि उता त लानुभयो।
अब त यहाँको छोराहरू त बिहा गर्ने भयो होला नि त बाबुहरू त होइन, ठुल्ठुलो भइसक्यो त।
के बिहा गर्न 21 लाग्यो त जेठो
ए राम राम,
मैले 21मा के त झन् एक अर्को केटी पनि झन्डै झन्डै जन्मिन थालिसकेको 22मा। यस्तो छ, अलिकति माथि नआउनु नि त
गाह्रो छ।
दुईवटा हातले।
झन् अहिले त धेरै राम्रो भएको छ है हजुरको त, पहिलाभन्दा त। पहिला त कति गाह्रो हुन्थ्यो नि हिँड्न बस्न। अहिले यो पनि शरीर पनि धेरै घटाउनु भएको छ नि फेरि, सर्लक्कै भयो शरीर घटाएर। आज त हाम्रो माइलो बा त एकदम हिरो ह्यान्डसम देखिनु भएको के, पुरै राम्रो देखिनु भएको।
राम्रो छ, राम्रै हुँदै जाओस्।
रोटी नखाने
जति राम्रो
घुमाउरोतिर जाने बेहोरा छैन। घुमाउरोतिर जाने बेहोरा छैन क्या।
घुमाउरो त आज नजाऊँ, भोलि पर्सि जाउँला।
बाटिसकेर।
को
हामी
ल टिको लगाएपछि यस्तो देखिनु भयो। बहुत सुहायो। जानु न भित्र के के खानु न।
केही खान बसेन मलाई, म कसो खान्छु? यिनीहरू अरू गएको
नमस्कार नमस्कार नमस्कार, खानु के?
बाजे हो बाजे।
बाजे
खै ठुलो मम्मी लगाइदिनु न टिका।
कत्रो ठुलो हो कि इशान त बाब्रे।
मा जहाँ ठुलो मम्मी घर उहिले लाउने हो।
आज राम्रो चिटिक्क पर्नु त फेरि फोटो खिचिदिन्छु। ल त्यसै गर्नु है।
हजुर हजुर छ्यानी मान्छे।
ए भिडियो बनाउनु आएको मैले फेरि।
घुम्टो ओढेको छ त्यसले त, रातो न रातो घुम्टो ओढेर बसेको छ त।
जेठान तल हुनुहुन्छ।
अलि यति भन्दा भन्दै धेरै नै हुन्छ फेरि।
अस्ति त्यही त भयो क्या दिदी, उहाँ लामा झाल जेठानले सासूले नि यति खानुहोस् भन्नु।
ढल्किँदैछन् यताबाट। हाम्रो बाबालाई चाहिँ कस्तो देखिरहेछ। झोलो बोकेर
हेलो
हेलो हाई। हिँड्नु हिँड्नु फुपाजु उतै बस्नु, दाइहरू आउनुभयो त।
एउटा बाबु छोरो
बस।
नानी भोलि पर्सि आएछ के को आउँछ
समय जाम लाग्यो बा, समय जाम
त्यो रिस उठेर म आफू आउनु
अब जिउ अहिले दुब्लो
यिनीहरू के म गइरहने है
पानी आउला खेतला असिनाले जान्छु भनेर हिँडेको छु। कस्तो लाग्यो नि? ल केही त बुढाबुढी मान्छे मैले अगाडि तातिएको होला कि
को यो
घाम लाग्यो
अहिले गरौँला टिका लाऊ भनेर।
पानी आयो भने छायामा
कान्छा यता आँटिको न सँगै सक्यो।
ल ल लगा लगा, बासी त लगाइस् पहिला, बासी त लगा, त्यसपछि बोईसँग लगा न, ठुलो बोईसँग।
धेरै खुसी लाग्यो सोचेको
ल मैले फेरि
ल ल ल, खै खै टिकी लाउने, टिकी टिकी टिकी।
के भयो र? यहाँ छ कि छैन र यहाँ चिसो? दुधु लायो, दुधु लाएको होइन कि यहाँ बगारिहाल्नु अन्त बेलुका त
होइन
टिकी लाउने
ल
अहिले भन्यो
नानीलाई बाजेले कति माया गर्नु भएको छ। आऊ
पैसा दिन्छु पैसा।
बाजेले पैसा दिने
मान्दैन के, मान्दैन त यो त।
मान्दै मान्दैन भने
बाजेलाई जिउवा गर्न जाऊ, जिउवा गर्न मिठो दिनु भएको छ।
जिउवा गर छिटो।
जिउवा हातमा जिउवा
अझै मजा आउँदैन।
यता फुपूलाई पनि जिउवा हान्ने ल, जिउवा हातमा
ल स्याबाई।
सबैलाई जिउवा घरको बाजेलाई पनि जिउवा, यता मामुलाई पनि जिउवा।
ल ल भाग्यमानी भयो। तिमी मात्रै आऊ र।
त्यो सन्जुले आउँछ भनेर लिएर आएको।
हो बात पार्लिस नि। कता गयो? उसले हो क्या, सेतेले हो क्या दिने, कान्छाले हो। पहिला पहिला यो कान्छा भाइले म त मामा घर थुप्रै पैसा दिनुहुन्छ, म त बोरा लिएर जान्छु क्या भनेर भन्थ्यो अरे क्या। त्यही भन्थ्यो अरे क्या सानो। खोला ढिकतिर हुनुपर्ने।
खोला ढिकतिर
ढोक दिन्छ कि नै भन्नुहुन्छ अरे क्या। ढोक भेट चाहिन्छ हाम्रो फेरि घरमा।
हेरेर सिधै हेर्नु भएको क्या टिकाले।
यताबाट देख्नुभयो होला क्या त्यस्तो। भगवान् कति हँसाएको नि।
लट्टिन्छ।
एउटी त आएको थिएँ त अघि त। अर्को कता गयो? उतै होली घर।
कति महिना छुट्टी?
त्यही पनि अझै हाम्रो सेलिब्रेटी चाहिँ आउँदै हुनुहुन्छ। आदिको फोटो भिडियो खिच्यो। आदिको चाहिँ अब शर्म लाग्छ नि त, ठुल्ठुलो मान्छेहरू पनि एकदम जान्ने मान्ने हुनुहुन्छ नि त, त्यही भएर खिच्न पनि लाज हुन्छ नि। त्यही भएर अब चाहिँ म थोरै मान्छेलाई देखाउन जाँदैछु फेरि फुपूहरूलाई। यस्तो जुन लगाइसक्यो।
गाई दुर्गा भवानीले रक्षा गरोस्।
हो त, हुन्छ। ए म त कहाँ यत्रो कति
छोडो छोडो छोडो।
बस्नु न फुपू, बस्नु।
आउन दियो पाहुना, आउन दियो पाहुना आउँछ।
फुपू, ए फुपू, फुपू यता कुरा सुन्नु भयो बाको। बाले के भन्नु भयो? पाहुना आउँछन् जान्छन् बस।
जाने पाहुना जान्छन् बस्ने पाहुना आउँछन्।
बस्नु अरे के एकछिन।
बस बस यहाँ।
मैले बाले अहिले तल लगाइदिएँ।
अरू
रोटी के?
कति वर्षको लगायो बेसी लगाउनु आइसक्दा फेरि लाउन पाउने पाउने।
अन्त 8-9 वर्षको बल्ल।
अँ के
बाजेको आशीर्वाद अलि भरिपूर्ण हुनु पर्यो।
त्यही पनि म लाउन पाइनँ फेरि, के अनि दुःखको कुरो बात छ।
उहाँ झर्दा झर्दै जो फोन गरेर उहाँ कताको
मेरो कान्छी बहिनी नमस्ते।
उहाँ आएर मितिनीहरू बसिसकेका छन्।
दिदीको देवर
त्यो तल त्यहाँको मितिनीहरू
को अरे?
घर जाने अरे, टिका लगाइदिने अरे।
त्यो मितिनी हो कि
कहाँ?
उतामा
बिपना दिदीको देवर
अँ
बिपना दिदी र बिपना दिदीको देवर आउनु।
फेरि म
आहन् यता बोला न, बाले टिका लगाइदिनु भएको त।
त्यही त दिनभरि उहाँ मान्छे आउँदा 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 नआउने
के भयो त नमस्कार गर्ने, भेटघाट हुने सक्यो त कुरो। धेरै हुनुहुन्न त फुपाजुहरू, फुपू त मात्रै त हुनुहुन्छ अहिले त।
अँ के खानेकुरा त अलिक
अँ लाएर बसिसक्यो हो क्या अब त। रेकर्ड भन न, रेकर्ड रेकर्ड गरे, रेकर्ड गरे। यता हेर न, हाई भन न त। यो मेरो बहिनीको छोरी अनि त्यो अर्की पनि।
ए सुषमा, ठुला मान्छे ठुला लुगा लाउनु हुन्न भनिरहेछ नै।
हजुर
के लाउनु हुन्न रे?
ठुला मान्छे ठुला लुगा नलाउनु झन् ठुलो हुन्छ अरे। अब सानो लगाउनु त बेसरी टाइट हुने।
झन् फुट्ला झैँ हुन्छ। हाम्रो फुपी अचम्म कुरा गर्नुहुन्छ क्या,
ल ल यता आउनु टिका लाउन।
कचेरा छोडेको बेलालाई नहेर्ने भन्ने कुरा गर्नुहुन्छ क्या।
कता छोरीको
मादलले
खुट्टो हल्लाइ हल्लाइ हो नि त। रक्सी पारा त अमिलो झन् गाउँको भन्थ्यो।
हाम्रो घरको कान्छी भाउजू
ल ल एकछिन फेरि
धेरै चिसो जम्मा खानु भाउजू।
कहाँ जाने हो?
यो टिको लाउँदै हिँडिहाल्ने हो कि यहाँ
मगर भाषा बोल्नेवाला भाउजू हो क्या हाम्रो, त्यही भएर किसिम बोल्नुहुन्छ।
अँ के
के
के भयो भन्थे अझ थाप्दै हो कि क्या हो?
खाना दिनु पर्यो,
खाम खाइहालौँ खाम भनेपछि ल दिइहाल्नुहोस् त। कोक बाँड्नु भएन भाउजू?
ए मान्छेले सँगै जाऊँ के
जाऊँ ल।
हो र? ल भाउ, ए भाउ म त थापिरहेको
ए मम्मी जाऊँ
यहाँ लाएर भएन र।
त्यतिकै।
ल जान्छ ल ल ल कोही म त भाउ अलि
ल
एकैछिन जाऊँ।
भाउ त
तेरो छोरो किन त्यसो गर्छ अरे फेरि?
के भयो बिरामी भएर फुपा आउनुभयो फेरि?
ए कसलाई देखाओस् तैँले?
मैले सारू साइला सारूको छोरी माइली चाहिँलाई देखाएको।
ए बेबी
हाम्रो बेलाले फेरि मलाई नलैजान्न भनिरहनु भएको छ। जानुहोस् क्या दिदीको पछि नलाग्नु, मेरो पछि लाग्नु हुन्छ तपाईँ, मलाई पछि लाग्नुहुनेछ।
सानो सानो सानोलाई देखाएको छु कि तिमीले।
आउनुभयो है।
के छ यतातिर फेरि? त्यस्तो
ल फुपू नमस्कार, सन्चै हुनुहुन्छ?
के मानि भाइ
ल हजुरलाई पनि देखाउँ।
खै त
पुरानो भजेको त जसुकै गएर लग्ने गर्छ।
गरे बिहान।
त चार दूर गर्न लमी घर
अनि बिहान आमा लिएर आयो, फेरि छोरी लाग्यो मामा घरतिर चालेर आएर फेरि।
ज्वाइँ आउनु भएन र?
हाम्रो सबभन्दा जेठी दिदी गर्दैछ,
5 वर्षको त म्याथ घटाउनै छ।
कटाउनै छ। ल बस्नु दिदी,
सासु होइन उता पनि ससुरा
दिदी बस्नु, ल बस्नुहोस्।
बुढो बा
चिरञ्जीवी सबै आएछ चिरञ्जीवी चिरञ्जीवी भाग्यमानी।
हेर्न हेर्दा यो त कोट कोट गरिरहेको हो। बलको हो, बलको हो कि भलको? रात पर्दा पनि पाल सके छैन।
धेरै समय भेट
लिएर आइज लिएर आइज भन्थ्यो कि पाँच वर्षको टिका लाउन लिएको।
5 वर्ष धेरै होला दिदी, 8 वर्षै भयो क्या हो र? म त धेरै भयो जस्तो मान्थेँ, म त धेरै भयो जस्तो लाग्यो।
छोड्दै जाउन्। ग्रह दशाले अब कति गरायो के गरायो भन्ने कुरा अब मनलाई नै थाहा छ। र अब फेरि अब दशाले ग्रहले अब छोड्दै जानु, ग्रहले शान्ति शान्ति सुख शान्ति हुँदै जाओस् भन्दै मैले विद्या दशैंको टिका
यहाँ हेर्नु तपाईँको भदिनीलाई ऊ यता हेर्नु न, यता कुर्सीमा हेर्नु त, माउल जानु नपाएर उसको हालत कस्तो भयो अन्त।
विद्या दशैंको टिका लगाएर नौदुर्गा माई भगवतीले रक्षा गरून्, क्षमा राखुन्।
5 वर्षको टिका लाउन
रोगदुखले
त्यही त
दोकानले गर्न जाओस्। दसैँको टिका लगाएर सम्पूर्ण सबै ठाउँ सबै राम्रो होस्, सुख शान्ति होस्। अहिले हामी पनि सुखी भएर टिका चल्यो।
ल्याउँदै नलिनु लिएर आइज भन्छु।
साट्न पाएर नयाँ लिएर आउँछु भने साट्नै मान्नु।
अझै त्यस्ता कुरा कति दिन भयो राति भयो।
हेला गर्छन् कि साथी तपाईँको छोरीहरूले हेला गर्छन्,
पढ्न पायो
हेला गर्छन् त्यो भएर
कसले हेला गरे होला र हजुरलाई?
भेट मात्रै गर भन्छ मलाई त केही नहोस् र। त्यसो कहाँ गएको बिना पैसाको टिका मात्रै लाउने हो के हो र?
पैसा सैसा के सबै पैसा
जोइन्ट त लाउँदै गर्नु त मैले त
चप्पल खोलेर ऊ त्यता जाऊ।
पहिले त छोरी भएर ज्वाइँ भयो। अन्त पुग्ने त अब ज्वाइँलाई
भोलि
ज्वाइँ अब मैले टिका लाउन नमिलेपछि ज्वाइँले एक्लै के टिका लाउनु, पहिलो दसैँ हो हाम्रो फेरि, त्यही भएर मेरो नमिलेर क्या। त्यही जाने नै भनेको यहाँ त। टिका लाउन बुवा लिजानु भएको।
भए बाँचिरहे
भित्र भाउजूहरू बोलाइरहनु भएको के सबै
विजया दसैँको टिका लगाएर
मुख जुठो गराएर
भित्र
भगवतीले रक्षा गरून्, हाम्रो नातिनीहरूलाई कल्याण होस्, सुख शान्ति होस्, बुद्धि
उहाँले टिका लाउनु छ भेना छोरी के
सेती के छ कि हेर।
विजयदान होस्,
छोरो पनि त्यस्तै अनि
के दिदीको छोरो कति हिरो हो के त, कति राम्रो हो।
म त जापानी फिल्ममा जाएको सुटिङ गरेर भन्दा हाँस्छ क्या कोरियनमा।
के नि साँच्चीकै कोरियन जापानिज जस्तै छ त तपाईँ। कति गोरा खान के यिनीहरू
हजुर आएँ। भित्र ऊ सेल पापा खान जाउँ। यहाँ सुषमासित एकछिन बसेँ कि
बसे कि गफ गरे कि हो कि।
सुषमासित।
जानुहोस्,
रक्षा गर्ने क्षमता राखुन्।
आशीर्वाद दिनु, आशीर्वाद दिन कस्तो जानुभएको चिरञ्जीवी हुनु के के हुनु।
यहाँ हाम्रो बुवा मलाई एउटै लाग्छ कि काइला बुवा बुवाहरू पार्टी सब यस्तै हो। लामो आशीर्वाद दिनु कि होइन।
अनेक जानेको क्या,
सबैले आशीर्वाद अब
हामी जान्दैनौँ, बुबाहरूले सबै जान्नुभयो।
दिँदै
हामी त खिती त खिती हामी टिका लगाएको दिन बेला त
राम्रो जाओस् भन्दै अब हामी पनि त्यसमा
आउन भन्नु।
पिएर आयो के हो र? के होइन निधार भरिछ है
हामी गर्दैछौँ। अब
मान्छेको निधार भरिछ।
होस्, सबै कल्याण होस्।
ओ म बाउलाई पुरा उचाल्छ ए तातो, म त झिलिमिली पुरै स्कुटर तैँले स्कुटर लिएर आओस्। खै तेरो स्कुटर खै, खै तेरो स्कुटर हेरौँ त। हाम्रो बालाई, हाम्रो बाहरू बल्ल आउनु। खै तेरो स्कुटर हेरौँ त, हिँड्न हेरौँ त। बाबा बस्नु बस्नु बस्नु, हिँड त, तेरो स्कुटर हेरौँ त, हेरौँ त।
होन्डाको हो के 125 सिसीको।
त्यो त जस्तो भने हेरौँ न। म छ न तँलाई पुरा नयाँ नयाँ स्कुटर किनेछ।
म नि कुरा त दिनु न, ए बाबा नउठेर चलाएको।
कस्तो कलर किने?
खै ब्लू ब्लू यस्तै
ए अँ ब्लू कलरको रहेछ नि।
ब्लू ब्लू जस्तो टाइपको, दिउँसोमा कालो देखिन्छ।
अँ राम्रो रहेछ है।
त्यही हो।
मन पर्यो मन पर्यो मन पर्यो, दामी रहेछ है, दामी लाग्यो, दामी दामी दामी। पैसा पनि दामी पर्यो। अब त फेरि हिँड्ने होला।
के मैले दौडनेवाला छैन त्यही जस्तो।
कस्तो दामी रहेछ होइन स्कुटर त, कम्फर्टेबल छ है।
हजुर।
भट्टाउँछ हो र।
आशीर्वाद दिन्छ। अघि हामीलाई हामी टिका लगाउँदा देखेँ के।
पालपाली जला कति मैले यहाँ गएर बोके हो।
के जाउँला।
Very beautiful. जाम दिदी तल, दिदी तल जाम के जग्गा बोकाइदिन्छ दिदी।
फुल दिदी ए भगवान् भेनाहरू उठ्नु भएन।
जाम जाम के